उनी हुन् सञ्चारकर्मी प्रबिन बिसी, मेरो प्यारो इलामका सञ्चालक। आज इलाम अस्थायी घर भई झापामा बस्दै गर्नुभएका रोशन आचार्यका लागि यति धेरै सहयोग लिएर झापा आएका छन्। विदेश बसेर कमाएर बाबुआमालाई सुख दिउँला भनेर विदेश गएका रोशन अचानक यस्तो एउटा समस्या आयो जुन समस्या एकदमै जटिल बन्दै गएको छ। दुई सन्तानका बुवा रोशनलाई आज भिडियो बनाइसकिसकेपछि उठेका केही आर्थिक सहयोगहरू लिएर इलामबाट झापा आउँदैछन्। हातभरि पैसा बोकेर रोशनलाई खोज्दै झापा आएका हुन्। विभिन्न सेवामा लागि पर्ने प्रबिन आज आफ्नै गाउँका, आफ्नै ठाउँका र आफूसँगैका साथी जीवन मरणको दोसाँधमा हुँदाखेरि यति धेरै पैसा बोकेर आउँदैछन्। आज हामी यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। उहाँका साथी रोशनलाई यस्तो परेको रहेछ। आज हामीले यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ। पैसा लिएर घरमा पुग्दा यस्तो देखियो। दर्शकवृन्द, यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनुहोला।
धेरै समस्या, हिँड्न पनि त्यस्तै समस्या छ। सुकेर खुट्टा सुकेर उस्तै भएको छ, मान्छे सुकेर उस्तै। पैसा पनि थुप्रो लाग्छ, 5 लाख लाग्छ भनेको छ। एउटा खुट्टाको गेडी नै फेर्नुपर्छ भनेको छ, अर्को खुट्टाको प्लास्टर भनेको छ। हजुरहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आश।
इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 13 को गत 1.5 हप्ता अगाडि एउटा हृदय विदारक सहयोगार्थ भिडियो यहाँहरू माझमा प्रस्तुत गरेका थियौँ। दर्शकवृन्द, त्यो भिडियो हेरे पछाडि धेरैजना सबैजनाले चासोको विषयमा सबैजनाले त्यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै आर्थिक सहयोगहरू हामीलाई पठाउनु भएको थियो। इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 13 का रोशन आचार्य जो हाल बुद्ध शान्ति गाउँपालिका बसोबास गर्दै र यतिखेर चाहिँ उहाँ चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 को क्षेत्रभित्र बसोबास, अस्थायी क्षेत्रमा बसोबास गर्दै आउनु भएको छ। र उहाँको चाहिँ पछिल्लो समय वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ उहाँको स्वास्थ्य अवस्था अचानक बिग्रिँदै गर्दाखेरि विदेशमा जति वर्ष बस्नु थियो, जति श्रम सम्झौता थियो, त्यो अवधि पुग्दा नपुग्दा उहाँको आफ्नो शारीरिक अस्वस्थताको कारणले नेपाल आउनु बाध्यात्मक अवस्था थियो। दर्शकवृन्द, त्यो दर्शकवृन्दहरूलाई हामीले त्योभन्दा अगाडि पनि हामीले जानकारी गराएका थियौँ। उहाँको हिपमा ठुलोभन्दा ठुलो समस्या आएको थियो। त्यो 1 लाखको 2 लाखको समस्या फेरि पनि थिएन दर्शकवृन्द, त्यो लाखौँ लाखको समस्या थियो। उहाँलाई एउटा हिपको लगभग लगभग 6 लाख 7 लाख रुपियाँ खर्च आउने क्रममा हामीले जति सक्दो छिटो पैसा सङ्कलन गरेर उहाँको हिपमा जुन गेडी फेर्नुपर्ने भन्ने हामीले भिडियो प्रस्तुत गरेका थियौँ दर्शकवृन्द। तर यसरी पैसा उठ्ने क्रममा आज हामीसँग 1,21,770 रुपियाँ लिएर हामीलाई जसले जतिले पनि हामीलाई सहयोग गर्नुभएको थियो, जस्ताको त्यस्तै उहाँको घरमा, उहाँको डेरामा हामी आएका छौँ। उहाँ बस्ने घरमा हामी पुग्नेछौँ। कस्तो अवस्थामा हुनुहुँदो रहेछ, के गरेर बसिराख्नु भएको रहेछ र उहाँको अहिले पछिल्लो समयको शारीरिक अवस्था कस्तो रहेछ त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अर्थात् तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेछौँ, भिडियो देखाउनेछौँ। यति मात्र होइन दर्शकवृन्द, उहाँले हामीलाई त्यतिखेर पनि भन्नुभएको थियो, हामीले जति सक्दो छिटो मैले चाहिँ गएर चाहिँ उपचार गराउन सकिनँ भने धरान गोपाक्याममा उहाँको उपचार हुँदैछ, उहाँको अपरेसन हुने थियो जुन गत साउन 14 गते, त्यो अवधिभित्र उहाँको पैसा समयमा उपलब्ध नभएको कारणले अहिले हामीले सुनेका छौँ अर्को पनि गेडीमा समस्या आएको कारणले अर्को पनि गेडी चाहिँ फेर्नुपर्ने अवस्था भएको चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। हेरौँ, यो पैसा हामी उहाँलाई पनि बुझाउँछौँ र दर्शकवृन्दहरूले हामीलाई माया गरेर अझै धेरै उहाँको अर्को गेडी अर्थात् उहाँको हिपको समस्यामा भएको जुन पैसा उठाउनु छ, अब हिजो हामीले 5 लाखको अभियान राखेका थियौँ, अब 10 लाख जति खर्च उठाउनु छ। दर्शकवृन्द, हामीले 1,21,000 रुपियाँ पैसा उठाउँदै गर्दाखेरि त्यसमा 10 लाखमा माइनस गरेर उब्रेका जति पैसा छन् अब अझै उहाँलाई हामीले चाहिँ बुझाउनु पर्नेछ, अर्थात् अझै सहयोगार्थक हामी खोजमा छौँ। तपाईँ धेरै दर्शकवृन्दहरू मनकारी हुनुहुन्छ, धेरैजना दर्शकवृन्दहरूले हामीलाई माया गरेर हाम्रो भिडियोलाई हेरेर विश्वास गरेर यो पैसाहरू पठाउनु भएको छ। यो पैसा हामी जस्ताको त्यस्तै उहाँको चाहिँ कोठामा जानेछौँ र बुझाउनेछौँ र त्यतिखेर उहाँको अवस्था पनि कस्तो छ हामी देखाउनेछौँ। आउनुहोस्। ल ल रोशनजी नमस्कार, कस्तो छ अवस्था? आन्टी नमस्कार, कस्तो छ अहिले अवस्था?
अहिले अवस्था गाह्रै छ, एकदम दुखाइ भइरहेको।
नै हो, घरको एक्लो छोरो, एक्लो सन्तान र यतिखेर कोठा भाडामा यो एउटा फ्लोर लिएर बसिराख्नु भएको रहेछ। हामीलाई एकदमै धेरै दुःख लागिरहेको छ दर्शकवृन्द, तर सँगसँगै खुसी पनि लागेको छ। हाम्रो भिडियो हेरेर तपाईँहरूले यति धेरै पैसा हामीलाई सहयोग गरिदिनु भएको छ।
धेरैजनाले चाहिँ अब हस्पिटल एडमिट भइसके पछाडि गर्ने हेल्प गर्छौँ भनिरहनु भएको छ होइन।
हुन्छ दर्शकबिन, हामीले यो भिडियो देखाउँदै गर्दाखेरि हामीले जति हामीलाई पठाउनु भएको पैसा थियो, जति रकम थियो, हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। के तपाईँ उठ्न सक्नुहुन्छ? र उहाँको बुवा पनि हुनुहुन्छ, बुवा पनि आइदिनुहोस् त। नमस्कार।
नमस्कार।
हजुर चाहिँ बुवा है?
हजुर, म बुवा।
के छ पछिल्लो समय अब तपाईँकै पनि आफै पनि बिरामी, दीर्घकालीन रोगको शिकार भएको भनेर तपाईँको छोराले पनि भन्दै हुनुहुन्थ्यो।
म बिरामी, म चाहिँ दमको रोग छ।
हजुर हजुर। अनि तपाईँ त एक शिक्षक पनि हो फेरि पनि होइन?
हजुर हजुर।
यो हुँदै गर्दाखेरि हिजोको त्यो दिन र अहिलेको यो समय आउँदै गर्दाखेरि होइन, यो सम्पूर्ण घटनाहरूलाई कसरी तपाईँहरूले व्यवस्थापन गरिराख्नु भएको छ? एक त तपाईँहरूले अब यो कोठामा बस्नुपर्ने अवस्था भएको छ, तपाईँ आफै पनि दीर्घकालीन रोगको शिकार, छोरोलाई यस्तो डेन्जर रोग लागेको छ, नानीको उपचारका लागि अरू अन्य सबैजनाले सहयोग पनि गरिराख्नु भएको छ, तर त्यो बिचमा घर चलायमान पनि बनाउनु पर्ने छन्, समस्या जटिलता होला, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब सर यो कुरा कसरी भनेदेखि मेरो अलिकति पेन्सन आउने हुनाले भाडा तिर्न र घर खर्चलाई मात्रै पुग्छ। अनि त्यसपछि यस्ता चाहिँ रोगहरूलाई उपचार गर्नको लागि हामीले पैसा अरूतिरै ट्राई गऱ्यौँ, कहीँबाट सम्भव भएन। अन्तिममा आएर चाहिँ यो माध्यम अप्नाउन हामी बाध्य भयौँ सर, होइन। अनि तपाईँको योभन्दा अगाडि पनि पैसाहरू मसित थुप्रै थियो। म आफू बिएमसीमा हप्ता 10 दिन बस्दा 10-11 लाख सकियो। त्यसपछि मेरो श्रीमती बिरामी भए, अति डेन्जर बिरामी, उसको पनि यो मुख राति सुतेको बेला बाङ्गिएर यहाँ पुग्यो, त्यहाँ पनि खर्च भयो। एवं रीतिले खालि औषधि उपचार मात्रै खर्च भएर अहिले यो अवस्था सिर्जना भएको हो। र परिवार चलाउन दुःखले कन्ट्रोल गर्दा चल्दैछ। यस्ता रोगहरू लाग्दा केही गर्दा अरू उपाय छैन।
छैन।
अनि हजुरहरूले चाहिँ सहयोग गरिदिन खोज्नु हुँदैछ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ। हामीले केही दिन अगाडि, केही हप्ता अगाडि एउटा भिडियो हामीले हालेको थियौँ, जुन यो पैसा चाहिँ लगभग हामीलाई 1,21,772 रुपियाँ चाहिँ हामीलाई जम्मा प्राप्त भएको छ है।
हजुर
अझै पनि दर्शकहरूले हामीलाई अब पैसा पठाउने क्रम पनि जारी नै छ। अब उहाँको भोलि आइतबार चाहिँ उपचार गराउने भने पछाडि हामीसँग रहेको यो पैसा चाहिँ जति सक्दो छिटो उहाँको हातलाई गरायौँ भने उपचार क्रममा अलिक सजिलो पनि होला भनेर हामीले चाहिँ जति उठेको पैसा छन् दर्शकबिन, यो चाहिँ हाम्रो उहाँको परिवारलाई हामी आज जस्ताको त्यस्तै हस्तान्तरण गर्दैछौँ।
हजुर हजुर
र अझै पनि यति अहिले फेरि पनि भन्दैछु, यति पैसाले फेरि पनि उहाँको उपचार चाहिँ सम्भव छैन र यो खर्च जुटाउन अझै पनि तपाईँहरूले केही मद्दत चाहिन्छ। अझै पनि उहाँको शारीरिक अवस्था हेर्दाखेरि एकदम दयनीय अवस्था तपाईँहरूले अझै हेरि नै राख्नु भएको छ। तपाईँलाई 50-50 को दुईवटा र 21,772 रुपियाँ चाहिँ यहाँ छ है, 70 छ। त्यो हुँदै गर्दाखेरि तपाईँलाई अन्य पनि उपचार खर्चहरू हाम्रा दर्शकहरूले गर्नुहुनेछ। हामीले उठाएका पैसा तपाईँलाई बुझाएका छौँ।
हजुर, धन्यवाद भाइ। यस्ता सहयोगी मनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्छु। उसले सकुशल भएर जाति भएर आयो भने उसले पनि केही गर्न सक्छ भन्ने अभिलाषा हामीले राखेका छौँ। म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सहयोगको लागि र आगामी दिनमा हुने सहयोगको पनि मैले धेरैभन्दा धेरै अपेक्षा गरेको छु।
होइन, यो सँगै हामीले अब केही रकमहरू त लिएर हजुरहरूलाई हस्तान्तरण पनि गरेका छौँ। के छ, कस्तो छ? अझ धेरै तपाईँलाई त थाहा छ, आफ्नो श्रीमान उठबस हिँड्नु हरेक कुरा तपाईँलाई थाहा छ, कस्तो छ उहाँको अवस्था खास चाहिँ?
धेरै धेरै समस्या छ। सुत्दाखेरि पनि समात्दै ओर्दै सुत्नुपर्छ, धेरै समस्या। हिँड्न पनि त्यस्तै समस्या छ। सुकेर खुट्टा सुकेर उस्तै भएको छ, मान्छे सुकेर उस्तै। पैसा पनि थुप्रो लाग्छ, 5 लाख लाग्छ भनेको छ। एउटा खुट्टाको गेडी नै फिट्नुपर्छ भनेको छ, अर्को खुट्टाको प्लास्टर भनेको छ। हजुरहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आश।
त्यही त, अहिले अब व्यवस्थापनका कुरामा बुवाले पनि भन्दै हुनुहुन्थ्यो आफ्नो पेन्सनका कुरा छन्, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यो समय?
म मोमो फ्याक्ट्रीमा काम गर्छु। बिहान 5:30मा जान्छु, 12 बजीतिर आउँछु। महिनाको त्यही 10,000 जति हुन्छ।
10,000 जति हुन्छ।
हजुर,
यो एउटा फ्ल्याटको कति तिर्नुपर्छ?
10,000।
10,000 तिर्नुपर्छ महिनाको है।
हजुर।
त्यो हुँदै गर्दा तपाईँले जे होस् काम गरेको त फ्ल्याटमै गर्नुभयो। नानीहरू कसरी पढाउँदै हुनुहुन्छ?
नानीहरू पढाउनु धेरै साह्रो छ। सानो छोरी चाहिँ जाँदिनँ, भर्खर 2 वर्षकी चाहिँ, छोरो 8 वर्षको छ, 1मा पढ्छ। नानीलाई पनि पढाउनु धेरै साह्रो परेको छ। अब कमाउने मान्छे नै यस्तो भएर बस्नुभएको छ घरमा। 1 वर्ष भयो बिमारी भएको, उपचार हामीले गर्न सकेनौँ। गर्न भनेर कति प्रयास गऱ्यौँ, थेरापीहरू पनि गऱ्यौँ, दबाईहरू पनि गऱ्यौँ, कहीँबाट केही नभएर लास्टमा अपरेसन गर्नुपर्छ भनेर भन्यो डक्टरले। अपरेसन गर्न पनि थुप्रो पैसा लाग्यो।
अवस्था भएको छ।
बुढी भएकी आमा, विदेश कमाउन गएको छोरो आज यस्तो अवस्थामा आउँदाखेरि ती आमाका पीडा यति धेरै छन्। छोरो बचाइदिन आग्रह गरेका थिइन्। यो पुण्य काममा इलामका मेरो प्यारो झापाका सञ्चालक प्रबिन बिसीले देखाउनु भएको अब सहयोगी हात बढाइदिनु भएको यो सहयोगी हातप्रति हार्दिक सम्मान गर्दै यो भिडियो हामीले सार्वजनिक गरेका छौँ। हजुरहरूलाई पनि केही सहयोग गर्न मन छ भने हामीले सम्पर्क नम्बर राखिदिएका छौँ, हजुरहरू पनि जोडिनु होला। भनिन्छ नि, पुण्य कमाउन धेरै टाढा जानु पर्दैन, सहयोग गरिदिनु भयो भने, असहायलाई सहयोग गरिदिनु भयो भने त्योभन्दा ठुलो पुण्य सायद केही पनि हुँदैन होला।
केही पैसा मात्रै उठाएका छौँ, अझै धेरै सङ्कलन गर्नुपर्ने अवस्था छ र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सहयोगी मनहरूप्रति पनि सेयर गरिदिनु होला, ताकि उहाँको परिवारमा यो हाँसोमा परिणत गर्न सकियोस्। यतिखेर यो परिवारलाई ठुलो चपेटा परेको छ, ठुलो समस्या परेको छ, त्यो समस्यालाई चाँडोभन्दा चाँडो निको बनाउन सक्ने माध्यम बन्न सकोस्। यो भिडियो यहाँहरू माझमा हामीले प्रस्तुत गरेका छौँ।